ल अब चाहिँ नै हाम्रो हैन यो साकेला पार्क धरान सत्रमा अघि बिहानै आएका थियौँ र हाम्रो चाहिँ नै किराँत राई यायोख्खा कार्य समिति वडा नम्बर 8 ले रोपेको बिरुवाहरूमा यस प्रकारले पुरा साफसफाइ भएको छ, गऱ्यौँ। लगभग हाम्रो यो चाहिँ नै हैन क्लियर भएको छ। र अब पुनः यसलाई एकपल्ट अब केही दिन पछाडि हाम्रो अध्यक्ष बिनाराज दाईले आएर उ गर्नुहुन्छ होला, हेर्नुहुन्छ। त्यस पछाडि हेलो क्रमशः यहाँ हाम्रो किराँत राई यायोख्खा वडा कार्य समिति अध्यक्ष बिनाराज दाई, सचिव अकल दाई, सदस्य कमल दाई हाङराई, हाम्रो सल्लाहकार डम्बर राईज्यू अग्रज हुनुहुन्छ, उहाँ हाम्रो सहसचिव बमजी हुनुहुन्छ, हाम्रो यता मदन खालिङ भाइ हुनुहुन्छ, मेरो नाम राशि।
अकल भाइले रोपेको यतातिर पनि थियो नि।
ल है त यहाँहरू सबै साफसफाइ क्लियर आज गर्यो। अब हाम्रो यहाँ एकदम सल्लाहकार अग्रज डम्बर राईज्यू अलवेज प्रेजेन्ट हुनुहुन्छ। फेरि अघि मैले भनिहालेँ बम प्रकाश राईज्यू आज उहाँ पनि श्रमदानमा आउनुभएको छ, आफ्नो शिक्षण पेसालाई स्थगित गरेर आफ्नो संस्थाको लागि यसो जता श्रमदान गरे पनि चाहिँ नै गर्दा हुन्छ, संस्थाकै लागि भए पनि जता अरू कुराकै लागि भए पनि राम्रो कुरा हो। र हाम्रो बिरुवाहरू यस्तो छ। अब यो चाहिँ नै आउँदो जेठमा हाम्रो किराँत राई यायोख्खा कार्य समिति वडा नम्बर 8 ले यहाँ साकेला सिली नाच्ने हाम्रो नानी बाबुहरूलाई ठाउँ मजाको पुनः एकचोटि त्यो समयमा आएर बनाइनेछ। र अहिले चाहिँ उँधौली चाहिँ हाम्रो यहाँ हुँदैन, अपकमिङ अब फेस्टिभल उँधौली यो मङ्सिरमा छ। यहाँहरूलाई अग्रिम शुभकामना पनि। हामी एउटा चाहिँ किराँत राईको छोरा भएको हैसियतले आफ्नो परम्परा रीतिरिवाज धर्म अनुसार र तीन चुला पुजेर उँधौली उभौली मान्ने गरिन्छ। हामी प्रकृति चाहिँ पुजारी पूजकका सन्तान हामी किराँत राई र आफ्नो संस्थालाई सकभर फिजिकल, आर्थिक, भौतिक जे सकिन्छ साथ सहयोग दिनुपर्छ र अगाडि आफ्नो संस्थालाई अगाडि बढाउनुपर्छ। ल यहाँ हामी अन्तिम अन्तिममा पुनः ल चट्टै माथिबाट हेर्दाखेरि चट्टै होइन यो बिरुवाहरूले आउने दिनहरूमा चाहिँ भावी पुस्ताहरूलाई आफ्नो सांस्कृतिक प्रोग्रामहरू या जुनसुकै गर्दा पनि आनन्दका साथ शीतलता प्रदान गर्नेछ। र हाम्रो अकल दाई ल है त यहाँहरू सबैको दिनहरू सुखद रहून्, हामी सबैलाई पारुहाङ सुम्निमाले रक्षा गरोस्। चाहिँ नि हामी मात्र नभई देश ब्रह्माण्ड सबै एकदम खुसियाली सुखी रहौँ। चाहिँ नि हाम्रो तीर्थराज काका अलिकति कता बिरामी हुनुहुन्छ अरे, शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि। यहाँ उहाँले नै फेरि चिउरी रोप्नु भएको थियो। हाम्रो दोर्पा दाई पनि हुनुहुन्थ्यो होला, हाम्रो बिनाराज दाई, तीर्थराज काका जे यस्तो भएछ। यता अर्को पनि छ, अर्को यहाँनिर चिउरी छ, यहाँ तल बाँधिएको छ। यसले फलेर एकदम पछि ठुलो भएर अर्को चाहिँ यो बाख्राले खाएको बाली र खै के के भन्ने जस्तो भएछ, पुनः हुनेछ है त। यहाँहरू सबैलाई happy have a great day भन्दै मेरो यो भिडियो यही अन्त गर्छु। Thank you.